Otish.com. Learn anywhere, anytime.
पुनः एकपटक सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गरेँ अनि स्वागत पनि गर्न चाहेँ तपाईँहरूलाई तपाईँहरूको आजको यो क्लासमा। र हामी तपाईँहरूलाई ओटिस मार्फत विगत लामो समयदेखि तपाईँहरूलाई शिक्षक सेवा आयोगको क्लासेसहरू, शाखा अधिकृत नासु खरिदारको क्लासेसहरू, उपसचिव सहसचिवको क्लासेसहरू तपाईँहरूलाई हामी उपलब्ध गराउँदै आइरहेका छौँ। र यसै गरी प्रशिक्षकमा मैले यहाँनिर नाम लिनु पर्दाखेरि आदरणीय मित्र प्रसाद घिमिरे सर, एकदमै चर्चित लेखक, प्रशिक्षक, धेरै विद्यार्थी साथीहरूले मन पराउनु भएको, धेरै विद्यार्थी साथीहरूका मोटिभेसनल एउटा चाहिँ पात्र हुनुहुन्छ आदरणीय मित्र प्रसाद घिमिरे सर। उहाँको जिकेको क्लास तपाईँहरूलाई हामीले दुईटा मोडलमा भनेको एउटा जुमको लाइभ क्लासेस तपाईँहरूलाई उपलब्ध गराउने, सँगसँगै स्टुडियोमा रेकर्ड गरेको हाई क्वालिटीको रेकर्डेड भिडियो क्लासेस पनि तपाईँहरूलाई उपलब्ध गराउने हिसाबले तपाईँहरूसँग हामी जोडिएका छौँ। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहेँ। म क्लासको बारेमा, क्लास केमा के के हुन्छ, तपाईँहरू जोडिनु भयो भने के के सुविधाहरू छन् भन्ने कुराहरू म तपाईँहरूलाई यसको शुल्क कति हो भन्ने कुराहरू म लास्टमा राख्नेछु। अहिले आदरणीय मित्र प्रसाद घिमिरे सर आइसक्नु भएको छ। मैले मित्र सरलाई स्वागत गर्दै आजको क्लास अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। सर नमस्ते, स्वागत छ, अगाडि बढाउँ है सर। म सरलाई हस् सर, अगाडि बढाउँ है सर।
सर।
हजुर सर, हजुर।
तपाईँको साउन्ड त्यहाँ दुईतिर आयो जस्तो लागिरहेको त्यहाँ के भयो? दुईटा डिभाइस थियो तपाईँको अगाडि?
दुईटा उसमा थियो होला सर। ल हजुरले सुरु गर्नु सर। हुन्छ है सर।
ल नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। गुड इभिनिङ सबैजनालाई। हामी विशेष गरी के छ सर, यसको क्लासको बारेमा भनिरहनु भयो होला होइन? मैले केही भन्नुपर्छ?
होइन, परेन सर। हजुरले अलिकति सरसर्ती यो अब क्लासेसको मोडालिटीको बारेमा भनिदिनुहोस्, बाँकी म लास्टमा भन्छु सर।
ल ल, सबैजनालाई स्वागत पनि छ। र मैले यो खास तपाईँहरूलाई के एउटा क्लियर गर्न चाहन्छु भने अब जनरल नलेजको पाटोमा फर्स्ट पेपर विशेष गरी शाखा अधिकृत लगायत अरू सबै उसमा चाहिँ पोर्सनमा चाहिँ हामी कसरी तयारी गर्ने भन्ने चाहिँ थोरै कुरा चाहिँ शाखा अधिकृतको लगायत अरू फर्स्ट पेपरको साथीहरू विशेष गरी अब शाखा अधिकृतको पर्सि विज्ञापन आउँछ, त्यो हिसाबले चाहिँ थोरै कुरा चाहिँ म यहाँनिर गर्छु। नाम त्यहाँ देखिरहनु भएको छ। नमस्कार सबैजनालाई, मेरो नाम मित्र घिमिरे हो, घर चाहिँ स्याङ्जा हो र तपाईँहरूसँग विशेष गरी 10-12 वर्षदेखि म तपाईँहरू सँगसँगै छु। अब यसमा चाहिँ थोरै हामीले चाहिँ फर्स्ट पेपरलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ शाखा अधिकृतको प्रथम पत्रको चरण अन्तर्गतको 50 पूर्णाङ्कको जनरल नलेज खण्डलाई कसरी चाहिँ यसलाई छिचोल्ने, कसरी यसलाई तार्किक निष्कर्षमा पुर्याउने भन्ने कुराको थोरै आज म यहाँनिर तपाईँलाई ओरिएन्टेसन गर्छु। विशेष गरी हजुर।
हेलो सर। सर।
भन्नु त।
त्यो शाखा अधिकृत लेखेको त्यो अलिकति येल्लो कलरको चाहिँ अलिकति देखिएन सर।
ल ल, त्यसलाई मैले बुझिसकेँ, त्यही भएर यहाँ तल लेख्छु।
हस् सर।
यसमा चाहिँ साथीहरूलाई खास यो क्लास किन गर्न खोजेको हो मैले भन्ने कुरा चाहिँ थोरै क्लियर गरौँ। धेरैजनाले चाहिँ एकदमै म्यासेज गरेर अब सरको क्लास कहिले हुन्छ, के हुन्छ, कहाँ हुन्छ, कुन इन्स्टिट्युटमा हुन्छ भनेर धेरै सोधिरहनु भएको छ। मैले अहिले अनेस्टली भन्दा मैले यो फर्स्ट पेपरको टपिक पढाउन छोडिसकेँ। मैले चाहिँ भ्याउँदा पनि भ्याउँदिनँ, अलिकति चाहिँ समय व्यवस्थापन गर्न कठिनाइ भएको हुनाले र कार्यव्यस्तताका कारणले गर्दाखेरि मैले फिजिकल्ली जनरल नलेजको क्लास मेरो कहीँ पनि हुँदैन। एउटा आर्थिक विकासका पक्ष भन्ने टपिक चाहिँ, पूर्वाधार भन्ने टपिक चाहिँ मैले भ्याएसम्म केही स्थानमा गरेको छु। नभए भने चाहिँ एउटा चाहिँ फुल चरणको यो हजुरहरूकै रिक्वेस्टमा आयो, मलाई कुनै सङ्ख्यात्मक हिसाबले यति सङ्ख्या उति सङ्ख्या भन्ने छैन। धेरैजनाले मेरो जो शुभचिन्तकहरू मसँग रहिरहनु भएको सरले अझ एकचोटि चाहिँ यो वर्षको एकचोटि भए पनि एउटा क्लास चाहिँ गरिदिनुपर्छ भनेर धेरैजनाले भन्नुभएको र ओटिसले पनि एउटा क्लास त गरिदेऊ न सर, अनलाइन बरु बेलुका घरबाटै गरौँ भनेर यो एउटा कन्सेप्ट चाहिँ ल्याएको हो। यो अनेस्टली मैले भन्छु, यो बाहेक अरू मेरो क्लास हुँदा पनि हुँदैन। वर्षमा यति एउटा क्लास चाहिँ शाखा फुल कोर्स कन्टेन्टमा चाहिँ एउटा क्लास चाहिँ गरिदिन्छु मैले है। अब यसमा चाहिँ तपाईँको मेरो आफ्नो विज्ञता भएको चाहिँ नभएको एक दुईवटा टपिक बाहेक अरू सबै चाहिँ मैले जनरल नलेजको पाटो चाहिँ हेर्छु र यति हो क्लास। यो मेरो फर्स्ट पनि इन्ड पनि यही हो, यसरी चाहिँ बुझ्नु होला है। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ मैले तपाईँहरूलाई अब यो हजुरहरूको रिक्वेस्टलाई नै आधार बनाएर हो, नभए भने यो मलाई बडो यो गरिरहन त्यति आवश्यक पनि छैन। अब मैले एक त धेरै कुरा भुल्दै पनि गएको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो समग्रमा कसरी चाहिँ तपाईँले अहिले 55 अङ्कको चाहिँ एउटा टिक क्वेसन गर्नु पर्छ। यहाँ क्यामेरा त्यो खोइ त्यो रेकर्डमा नबसेर नै के अफ भएछ, फेरि अफ भयो भने एकचोटि म अर्को हार्ड डिस्क अर्को कार्ड हाल्छु ल, एकचोटि भन्नु है। ल, मैले कुरा गर्दै थिएँ तपाईँहरू सँगसँगै, जस्तो मैले हजुरहरूलाई भनिसकेँ यो सेक्सन अफिसरको हामीले अघिल्लो वर्ष पनि गरेका थियौँ। एउटा वर्षभरिमा एउटा क्लास जुनसुकै भए पनि मैले यो बाहेक अरू चाहिँ लिन्न भनिसकेँ। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ फिजिकल्ली पनि मैले काहीँ गर्दिनँ, यो चाहिँ तपाईँको अनलाइनमा मात्रै एउटा चाहिँ ओटिसमा यो अनलाइन क्लास मात्रै हो, यो बेलुका समय मिलाएर हुन्छ है, यो हिसाबले चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब यसमा विशेष गरी हामीले चाहिँ जनरल नलेज खण्डलाई कसरी तयारी गर्ने, जनरल जिके खण्डलाई कसरी चाहिँ अलिकति आफ्नो चाहिँ पढाइलाई फुल कोर्सै मैले हो है। अब एक दुईटा टपिक आफ्नो विज्ञता भएकोमा मैले विज्ञान प्रविधि चाहिँ मैले आफूले पढाउँदिनँ, अरू सबै लगभग मैले पढाउँछु है। ल, अब यसमा चाहिँ हामीले जनरल नलेजलाई कसरी कुन ढङ्गबाट चाहिँ पढ्छौँ भन्ने कुराको थोरै मैले व्याख्या गर्छु। अब यसमा तपाईँले सबैभन्दा पहिला हामीले क्वेसन आन्सर बेस भन्दा पनि हामी टपिक बेसमै हामी के गर्छौँ भन्दाखेरि छलफल गर्छौँ टपिक बेसमा है। अनि दिनको कम्तीमा 1 घन्टा, दिनको कम्तीमा चाहिँ 1 घन्टा, बढीमा अब अवस्था हेरेर अब पोहोरको जस्तो क्लास सकिएन भने अलिक धेरै पनि गर्न सकिन्छ हैन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी सङ्ख्यात्मक हिसाबले सबैजनाले डिस्कस गरेर चाहिँ पढाउने भन्ने खालको मेरो प्लान छ। सङ्ख्या कति हुन्छ त्यही अनुसार चाहिँ त्यो सम्भव असम्भव भन्ने कुरा हामी त्यसलाई पछि डिटरमाइन गर्छौँ। अब विशेष गरी हजुरहरूले चाहिँ बोर्डमा चाहिँ सबै यही बोर्डमै हुन्छ ल, यो चाहिँ तपाईँको डिजिटल बोर्डमै हुन्छ, त्यसलाई टेन्सन नलिनु। अनि त्यसको बारेमा हामी के कसरी जाने भन्ने कुरा पछि छलफल पनि सुभाष सरले गराउनुहुन्छ है तपाईँलाई। अब यसमा विशेष गरी जनरल नलेजमा चाहिँ 50वटा हुन्छ। 50वटा चाहिँ क्वेसन कसरी मिलाउने, 55 को रेसियोमा हामीले मिलाउन पर्नेछ। 55 को रेसियोमा मिलाउनलाई कम्तीमा तपाईँले न्यूनतम पनि चाहिँ तपाईँको के छ भन्दाखेरि 35वटा जिके त मिलाउनै पर्ने हुन्छ। 35वटा जिके चाहिँ अनिवार्य मिलाउनु भयो भने हैन, अथवा चाहिँ तपाईँको नासुको पनि यसैमा चाहिँ पछि कुरा गरौँला। 35वटा जिके कहिलेकाहीँ 35वटा नमिल्न सक्छ, अप्ठ्यारो क्वेसन आयो भने 30 हो, 30 को रेसियोमा पनि मिलाउनु पर्ने, 30 को रेसियोमा मिलाउने, अनि त्यसपछि 30 को रेसियोमा मिलायो भने बाँकी 25वटा क्वेसन आइक्यू र इङ्ग्लिसबाट कभरेज गर्नुभयो भने तपाईँले चाहिँ पास गर्नुहुन्छ। नभए भने 35, अब यो पढिसकेपछि लगभग 35 र 40 मिलाउने गरी चाहिँ यहाँ चाहिँ मैले लगभग तपाईँलाई चाहिँ लगभग 40 को रेसियोमा मिलाउने गरी मैले क्लास गराउँछु तपाईँहरूलाई। अब पोहोर साल पनि लगभग पढाएकै कुरोबाटहरू क्वेसन आइरहेको थियो। अब त्यसमा पढ्ने मैले फ्रेम दिन्छु, सबै कुरा मैले यो समयमा तपाईँलाई दिन सक्दिनँ, एउटा फ्रेमिङ दिन्छु, त्यो फ्रेममा बसेर तपाईँले चाहिँ कन्टेन्ट बेसमा रहेर अध्ययन गर्नुलाई धेरै समय पनि चाहिँदैन। मसँग 1 घन्टा पढ्नु र त्यसपछि एक्स्ट्रा 1 घन्टा त्यसलाई रिकभर गर्नु भने लगभग दिनको 2 घन्टाका दरले यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ, धेरै समय दिने पनि होइन। अब यसमा चाहिँ अर्को कुरा भनेको नभए तपाईँहरूको निड बेसका आधारमा चाहिँ कुन टपिकमा अलि बढी बढी फोकस गर्ने, जस्तै मैले चाहिँ 2 भनेको 2 नम्बर टपिकमा अलिक कम फोकस गर्छु। किन फोकस गर्छु भन्दाखेरि शाखा आदितको हकमा, किन भन्दाखेरि 2 नम्बर टपिकबाट भनेको धेरै खण्ड छ तर क्वेसन जम्मा 6वटा क्वेसन आउँछ। नेपालको चाहिँ विश्वको इतिहास, नेपालको इतिहास, धर्म, संस्कृति, जात जाति, भाषा, धर्म, साहित्य, कला, संस्कृति लगायतका व्यापक विषयवस्तुहरू समेटिएको जम्मा 6वटा क्वेसन आउँछ। त्यो 6वटा क्वेसनलाई चाहिँ 3टा क्वेसन चाहिँ छ, यो 2 नम्बर पाठबाट आउने 6 क्वेसन मध्ये 3 क्वेसन चाहिँ यत्तिकै त्यति धेरै तयारी नगरे पनि सरसर सरसर पढ्ने मान्छेले मिलाउँछ। बाँकी 3वटा क्वेसन धेरै जति पढ्दा पनि चाहिँ तपाईँको के छ भन्दाखेरि नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँले त्यसलाई बढी फोकस नगरिकन अलि छोटो टपिक जस्तै चाहिँ तपाईँको आर्थिक टपिक चाहिँ त सेकेन्ड थर्ड पेपरलाई पनि काम लाग्ने भएको हुनाले आर्थिकलाई बढी फोकस गर्ने, विज्ञान के अरे तपाईँको दिगो विकासको चाहिँ तपाईँको टपिकलाई बढी फोकस गर्ने, त्यसपछि विज्ञान प्रविधिकोलाई बढी फोकस गर्ने हैन, यी कुराहरू यी टपिकहरूलाई बढी फोकस गर्यो भने चाहिँ यहाँबाट फस्ने क्वेसनहरू अलि बढी हुन्छ र टपिक छोटो छ। र त्यसपछि अर्को नेपालको भूगोलको टपिकलाई थोरै विश्वको भूगोललाई भन्दा नेपालको भूगोललाई बढी फोकस गर्ने, विश्वको भूगोलको बढी चाहिँ तपाईँको स्कोप छ, नेपालको भूगोलको क्षेत्र कम छ, विश्वको भूगोलको ज्यादा छ, त्यस कारणले सबै कुरा पढ्न सकिँदैन। त्यस कारणले त्यसलाई सीमितताको बिन्दुमा कसीमा राखेर चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तयारी गर्नु पर्यो। ल, अब त्यसपछि हामीले चाहिँ यो अलिकति क्यामेरामा समस्या भएर मैले मिलाएँ ल। अब यसमा चाहिँ हामीले चाहिँ यो त कुन मोडलमा पढ्छौँ भन्ने कुरा हो। अब मैले थोरै तपाईँहरूलाई ओरिएन्टेसन चाहिँ विशेष गरी जनरल नलेज पढ्ने तरिका भनेको के हो भन्दाखेरि नम्बर 1 मा तपाईँले जहिले हेर्नुपर्ने हुन्छ पत्र पत्रिका है। पत्र पत्रिका सधैँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ पत्र पत्रिका बेलुका राति सुत्ने बेला हेरे पनि हुन्छ। सुत्ने बेलामा चाहिँ 10 मिनट जति है, 10 मिनटदेखि 15 मिनट जति विशेष गरी गोरखापत्रको पिडिएफ पढ्ने, गोपको पिडिएफ है। गोरखापत्रको पिडिएफ भनेको चाहिँ के गर्ने भन्दाखेरि नेपाल सरकारको सार्वजनिक संस्थान गोरखापत्रको पिडिएफ बेलुका 10-15 मिनट सुत्ने बेलामा सर्र हेर्ने, कुनै इन्फर्मेटिभ कुरा छ भने टिपेर राख्ने, त्यो सेकेन्ड पेपरलाई होस्, थर्ड पेपरलाई, फोर्थ पेपरलाई, त्यहाँसँग रिलेटेड लेखहरू आएका हुन्छन्, त्यो लेखबाट कुनै पोइन्ट सर्ट आउट गर्नुपर्ने छ कि फर्स्ट पेपरको कुनै कुरा लिङ्क गर्नुपर्ने छ कि, त्यसरी सर दिनको चाहिँ तपाईँको 10-15 मिनट गोरखापत्र यो नियमित 2 महिना गर्ने है, पत्रिका चाहिँ 10-15 मिनट चाहिँ हेर्ने। त्यसपछि अर्को चेक गर्ने भनेको वेबसाइट हो है। वेबसाइट भिजिट भनेको चाहिँ तपाईँले के गर्ने भन्दाखेरि विशेष गरी मिनिस्ट्री अफ फाइनान्सको अर्थ मन्त्रालयको वेबसाइट, त्यसपछि चाहिँ तपाईँको यो एनपिसीको नेसनल प्लानिङ कमिसनको वेबसाइट, त्यसपछि अर्को मोफाको वेबसाइट हैन, मिनिस्ट्री अफ फरेन अफेयरको, त्यसपछि अर्को डिओआरको वेबसाइट, डिपार्टमेन्ट अफ रोडको वेबसाइट हैन, अनि त्यसपछि अर्को डिएनपिडब्ल्यूसीको वेबसाइट, डिएनपिडब्ल्यूसीको वेबसाइट हैन, अनि त्यसपछि अर्को मोफागाको वेबसाइट, मोफागाको हैन। यसरी चाहिँ तपाईँले जस्ट मैले के भन्न खोजेको भने यसमा चाहिँ यहाँनिर हेर्नुभयो भने मिनिस्ट्री अफ फाइनान्स अर्थ मन्त्रालयको वेबसाइटबाट तपाईँले बजेट प्राप्त गर्न सक्नुहुन्छ। बजेटको कसरी वर्गीकरण भएको छ, यसरी वर्गीकरण भएको छ, स्रोत कसरी विनियोजन भएको छ, स्रोतको दक्षता कसरी अभिवृद्धि गरिएको छ भन्ने कुरा, बजेटको कुरा सबै कहाँ पाइन्छ? मिनिस्ट्री अफ फाइनान्सबाट। त्यसको मार्गदर्शन सिद्धान्तहरू, बजेटका चाहिँ तपाईँको विधि पद्धतिहरू त्यहाँबाट पाइन्छ। अर्को कुरा एमटिएफ मध्यमकालीन खर्च संरचनाको फ्रेमवर्क पनि त्यहाँबाट पाइन्छ। अर्को यो योजना आयोगबाट पनि पाइन्छ, एनपिसीबाट पनि यसलाई पाइन्छ। त्यसपछि अर्को के पाइन्छ भन्दाखेरि पिई रिपोर्ट। पिई रिपोर्ट भनेको पब्लिक इन्टरप्राइजेस रिपोर्ट पाइन्छ। पब्लिक इन्टरप्राइजेस भनेको सार्वजनिक संस्थानको रिपोर्ट, अहिलेको सार्वजनिक संस्थानको कन्डिसन कस्तो छ हैन, जस्तै अब 44वटा संस्थान छन्, 26वटा नाफामा छन्, 15वटा घाटामा छन्, 3वटा कारोबार भएका छैनन्, 20वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा छन्, 24वटा आंशिक स्वामित्वमा छन्, 20वटाले अडिट गराएका छन्, 24वटाले अडिट गराएका छैनन् हैन। अनि जिडिपीमा 12% कन्ट्रिब्युसन छ तिनीहरूको भनेर चाहिँ तपाईँको सबै रिपोर्ट कहाँ आउँछ हैन, यो चाहिँ तपाईँको सार्वजनिक संस्थानको रिपोर्टमा आउँछ, त्यो त्यहाँबाट प्राप्त गर्न सकिन्छ है। त्यो त्यहाँबाट हेर्नु पर्यो, अर्थ मन्त्रालयको वेबसाइटबाट हेर्नु पर्यो भन्ने कुरा हो। अर्को एनपिसीबाट भनेको के हो? योजना, अहिलेसम्मका योजनाहरू कति चले, 16 योजनाको के छ कन्डिसन हैन, त्यो कुरा थाहा पाउनुहुन्छ। अर्को दोस्रो कुरा एसडिजी, सस्टेनेबल डेभलपमेन्ट गोलका इन्डिकेटरहरू अहिले सर 301वटा आन्तरिकीकरण गरिएको छ, 17 लक्ष्य 169 सूचक र 301वटा चाहिँ नेपालले आन्तरिकीकरण गरेर अगाडि बढाएको छ। त्यसपछि एमपिआई मल्टिडाइमेन्सनल पोभर्टी इन्डेक्सको कुरा यो चाहिँ कहाँ बढाएको छ भन्दाखेरि चाहिँ नेसनल प्लानिङ कमिसनको वेबसाइटबाट त्योसँग रिलेटेड डकुमेन्टहरू त्यहाँ पाइन्छ। मैले यो फर्स्ट पेपरलाई मात्रै भनेको छैन, यो सेकेन्ड थर्ड फोर्थ पेपरसम्मलाई हो। MOFA ministry of foreign affair परराष्ट्र मन्त्रालयबाट के पाउनुहुन्छ? 183 देशसँग नेपालको दौत्य सम्बन्ध, 183 देशसँग नेपालको डिप्लोमेटिक रिलेसन कायम भएको छ। 178वटा देशसँग नेपालले व्यक्तिगत रोजगारीका लागि खुला गरेको छ, 178वटा मुलुक हैन, 178वटा मुलुकसँग व्यक्तिगत रोजगारीका लागि नेपालले खुला गरेको छ। 171 मुलुकसँग नेपालको व्यापार भएको छ, जसमध्ये 130 देशसँग र 40 देशसँग घाटा नाफाको अवस्था छ हैन। अनि त्यसपछि 111 देशसँग नेपालले नेपाल एक संस्थागत रूपमा चाहिँ वैदेशिक रोजगारीका लागि नेपालले खुला गरेको छ। 92वटा मुलुकमा चाहिँ नेपालले औद्योगिक लगानी इन्डस्ट्रियल इन्भेस्टमेन्टका लागि चाहिँ खुला गरेको छ 92वटा मुलुक। त्यसपछि 42वटा मुलुक द्विपक्षीय हवाई सम्झौताका लागि बाइलेटरल एयर एग्रिमेन्ट भएको छ। त्यो भनेको चाहिँ तपाईँको पहिलो भारत हो, अन्तिम स्विजरल्यान्ड हो, त्यहीँ लेखा छ 2024 फेब्रुअरी 6 मा स्विजरल्यान्डसँग भयो। त्यसपछि 30वटा देशमा नेपालका दूतावास रहेका छन्, 27वटा सार्क र युरोपियन युनियन सहित 27वटा दूतावास नेपालमा रहेका छन्। त्यसपछि 12वटा देशसँग द्विपक्षीय श्रम सम्झौता गरिएको छ हैन, पहिलो कतार, पछिल्लो रोमानिया, जर्मनीहरू भन्ने थाहा छ तपाईँलाई।
त्यसपछि 11वटा देशसँग दोहोरो कर मुक्ति सम्झौता, डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट गरिएको छ। सातवटा स्थानमा नेपालका महावाणिज्य दूतावास, कन्सुलेट जनरलहरू खोलिएको छ, हैन। त्यसपछि चाहिँ छवटा देशसँग नेपालको बिपा सम्झौता, Bilateral Investment Promotion Protection Agreement गरिएको छ। तीनवटा स्थानमा नेपालका स्थायी नियोगहरू खोलिएको छ, अमेरिकाको न्युयोर्क, अस्ट्रियाको भियना, त्यसपछि चाहिँ तपाईँको जेनेभामा चाहिँ तपाईँको स्विजरल्यान्डको जेनेभामा चाहिँ। यी चाहिँ के हो त भन्दाखेरि यसरी कुराहरू चाहिँ कहाँ छन् भन्दाखेरि मिनिस्ट्री अफ फरेन अफेयर, परराष्ट्र मन्त्रालयको वेबसाइटमा छन्। बिमस्टेकको, सार्कको, डब्लु you के अरे यो के अरे के भन्छ बिमस्टेक, डब्लुटिओको, युरोपियन युनियनको, नेपालको कति कहिले रिलेसन कसरी भयो भन्ने कुराको डिटेल इन्फर्मेसन चाहिँ मिनिस्ट्री अफ फरेन अफेयरमा, परराष्ट्र मन्त्रालयको वेबसाइटमा हुन्छ, त्यहाँबाट हेर्ने। कन्सुलेट जनरल को हो, के हो, कसो हो भन्ने त्यहाँबाट हेर्ने। डिपार्टमेन्ट अफ रोड भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ अब यसले डिपार्टमेन्ट अफ रोड भयो भने नेपालको नक्साका आधारमा नेपालको रोडको सिचुएसन कस्तो छ त भन्ने चाहिँ यो महेन्द्र राजमार्ग बनाउनु भयो। महेन्द्र राजमार्ग भनेको यो मेचीनगर हो, यो चाहिँ इटहरी हो, यो कोशी पुल हो, यो रूपनी हो, होइन? अनि त्यसपछि यो चाहिँ कदमा हो, यो चाहिँ लाहान हो, अनि यो मिर्चैया हो, यो चाहिँ बर्दिवास हो, के अरे तपाईँको ढल्केबर हो, होइन? यो बर्दिवास हो, होइन? यसरी चाहिँ तपाईँको यो पथलैया हो, यो हेटौँडा हो, यो नारायणघाट हो, यो सुनौल हो, यो बुटौल हो, होइन? यो अत्तरिया हो, के अरे के भन्छ अरे अमेलिया हो, अनि त्यसपछि यो चाहिँ कोहलपुर हो, यो अत्तरिया हो, अनि त्यसपछि यो चाहिँ तपाईँ कञ्चनपुर हो। यसरी चाहिँ तपाईँको चाहिँ नक्साका आधारमा चाहिँ कसरी राजमार्गहरू कता कता गएका छन् भन्ने कुरा चाहिँ डिपार्टमेन्ट अफ रोडले चाहिँ आधिकारिक इन्फर्मेसन दिन्छ। त्यहाँबाट हेर्नु पर्यो, त्यसको डायरी हुन्छ, रोड डायरीबाट पनि तपाईँले केही इन्फर्मेसन लिन सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि अलिकति त्यसलाई कहिलेकाहीँ फुर्सद भएको बेलामा हेर्ने भनेर मैले रिफरेन्सको रूपमा राखेको हो। DNPWC, Department of National Park Wildlife Conservation, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको छ 2037 सालमा, यसको ऐन 29 सालमा आएको थियो। अब यसले के गरेको छ भन्दाखेरि अब त्यसपछि 12वटा राष्ट्रिय निकुञ्ज, होइन, 12वटा राष्ट्रिय निकुञ्ज, अनि त्यसपछि एउटा अब कोशी टप्पु वन्यजन्तु आरक्ष भइहाल्यो, अनि त्यसपछि छवटा संरक्षण क्षेत्र भए, 13वटा मध्यवर्ती क्षेत्र भए, अनि त्यसपछि 13वटा मध्यवर्ती क्षेत्रको स्थापना, जिल्ला, क्षेत्र कहाँ भनेर अब कहाँ मिस्टेक छ, कसका किताबमा के छ भन्ने कुरो चाहिएन, त्यहीँबाट चाहिँ तपाईँले आधिकारिक रूपमा डिटेल लिन सक्नुहुन्छ त्यही साइटबाट। अथवा 3 तिया 9, 3 तिया 9, 9 तिया 27 भनेर सम्झने, 26 लेख्ने। यो पनि कसले बनाएको छ? त्यसैले बनाएको छ। तीनवटा के घरसने, नौवटा के पंक्षी, 26वटा के स्तनधारी। यी भनेको नेपालले संरक्षित सूचीमा राखेका घरसने, चरा र स्तनधारी गरेर चाहिँ 3 तिया 9, 9 तिया 27 भनेर सम्झने 26वटासम्मको व्यवस्था चाहिँ कसले गरेको छ? त्यही निकुञ्ज विभागले चाहिँ गरेको छ भन्ने कुरा चाहिँ त्यसको आधिकारिक वेबसाइटबाट थाहा पाउनुभयो। अब त्यसपछि यो चाहिँ सामान्य प्रशासन मन्त्रालयले विशेष गरी विकेन्द्रीकरण पुरस्कार हेर्छ। अरू सबै पुरस्कार चाहिँ पर्यटन मन्त्रालयतिर, संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयतिरबाट हेर्ने, अनि यो मोफाकाबाट हेर्ने भनेको चाहिँ के हो? विकेन्द्रीकरण पुरस्कार, सुशासनका कुराहरू चाहिँ त्यहाँबाट चाहिँ जारी हुन्छन् भन्ने कुरा। विभूषण भनौँ भने गृह मन्त्रालयबाट जानु पर्यो, होइन? अनि त्यसपछि अरू पुरस्कार भनेको चाहिँ संस्कृति नागरिक उड्डयन प्राधिकरण, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट हेर्नु पर्यो। सबै नेपाल सरकारले दिने पुरस्कारहरू त्यहाँनिर छन्। त्यसपछि राष्ट्रिय खेलकुद परिषद छ। खेलकुद परिषदको वेबसाइटमा गएर हेर्नु त, नेपालले ओलम्पिकमा हालसम्म कति पटक सहभागिता भयो, एसियनमा कति पटक सहभागिता भयो, नेपालले कहाँनिर त्यसको चाहिँ नतिजा प्राप्त गर्यो, साउथ एसियन गेममा के भयो, एसियन गेममा के भयो, ओलम्पिकमा के भयो भन्ने कुरा सबै चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँनिर चाहिँ यो राष्ट्रिय खेलकुद परिषदको वेबसाइटमा हुन्छ। त्यस कारण यस्ता वेबसाइटहरू चाहिँ बेला बेला चाहिँ कहिलेकाहीँ भिजिट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर तपाईँलाई गरे हो। त्यस कारणले गर्दा वेबसाइटहरूको भिजिट, अब धेरै कुरा चाहिँ भिजिट गर्न पाउनु भएन भने तपाईँले कुनै इन्फर्मेसन चाहियो भने त्यहाँ मेरो फेसबुक पेज पनि छ, अनि फेसबुक पनि छ, फेसबुक दुईटा छन्, इङ्ग्लिस र नेपालीको, अनि फेसबुक पेज पनि छ, त्यहाँ म्यासेज गरिदिनु होला, होइन? म्यासेज गर्नुभयो भने विशेष गरी पेजमा भन्दा फेसबुकमै म्यासेज गर्नु भने अलिक छिटो रिप्लाई चाहिँ हुन्छ है। पेजमा खोजेर रिप्लाई दिनुपर्ने हुन्छ, कहिलेकाहीँ मिसप्लेस पनि भएको हुन्छ, अनि तपाईँहरूले गुनासो पनि गर्नुहुन्छ। अब धेरै म्यासेज आउँछन्, त्यसको रिप्लाई दिन सकिँदैन, त्यो कारणले गर्दा पनि त्यस्तो भएको हुनसक्छ। त्यस कारणले तपाईँले विशेष गरी यी कुरामा बढी ध्यान दिनु पर्यो भनेर भने मैले। अनि अर्को कुरा भनेपछि तपाईँलाई मैले के भन्छु, अर्को कुरा भनेको चाहिँ अब विशेष गरी अब अहिले युट्युब, च्याट जिपिटी, एआईका कुरा आएछन्, तर अब फर्स्ट पेपरलाई च्याट जिपिटी त्यति युज नहुन सक्छ है। च्याट जिपिटी चाहिँ तपाईँले सेकेन्ड, थर्ड, फोर्थ पेपरलाई युज गर्नु होला।
त्यो पनि अल्छी लागेका बेलामा सर हेर्ने, सबै कुरा त्यसको इन्फर्मेसन ग्र्याब गर्ने हो। इन्फर्मेसन ग्र्याब गर्ने भनेको चाहिँ तपाईँको सर र कुनै टपिक पढियो, पढ्दा पढ्दै तपाईँलाई ओहो के होला यसको बारेमा अरू केही कुरा पाइन्छ कि भन्ने लाग्यो भने सर र च्याट जिपिटीमा जाने, त्यो टपिक हान्ने, सर र त्यसको बारेमा बुझ्न त्यस्तो कुरा पाइन्छ। जस्तै उदाहरणको रूपमा चाहिँ केही महाभारतको कुनै कुरा हान्नु भने त्यस्तो चाहिँ दिन्छ फेरि है, त्यो अपडेटेड कुराहरू चाहिँ नदिन सक्छ। त्यस कारणले गर्दाखेरि ती कुरा चाहिँ तपाईँले भनेको ठ्याक्क तथ्यमा नदिन सक्छ कि दिन दिन्छ, त्यसको भाषागत रूपमा दिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको आर्थिक वृद्धि भनेर हान्नु भने त्यो वृद्धि ट्याक्क चाहिँ 3.54 छ, 3.87 छ, यति पर्सेन्ट भनेर दिन्न, त्यसले चाहिँ रेसियो बताउँछ। त्यस कारण त्यो युट्युब पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। युट्युबमा विशेष गरी विश्वको भूगोलमा मात्रै, अरूमा खासै त्यति भर पर्दो चाहिँ हुँदैन। त्यसपछि अर्को कुरा भनेपछि तपाईँले पढ्न पर्ने भनेको अर्को भनेको बुक, किताब हो। अब किताब भनेको गाइड हो, किताब पनि होइन। अब गाइड भनेको विशेष गरी अब तपाईँलाई चाहिँ अब मैले त्यस्तो चाहिँ मेरै किताब किन्नुहोस् मैले कहिले नि भन्दिनँ, भनेको पनि छैन। तर हामीले चाहिँ अब विशेष गरी चाहिँ मेरो चाहिँ प्रयासमा जीके खण्ड अनि त्यसपछि आइक्यू कैलाश सर र इङ्ग्लिस नरेन परसाई सरको साझामा हामीले शाखाजीको किताब निकालेका छौँ है। र अब तपाईँले चाहिँ अरू किन्दिनँ, म जीके मात्रै किन्छु भन्नुहुन्छ भने अल्टिमेट जीके अपडेटेड छ। अल्टिमेट जीके चाहिँ तपाईँको मैले एकचोटि त्यो साउनमा निकालेको थिएँ, चाहिँ एकचोटि सकिएको होला त्यो बजारमा चाहिँ, फेरि अर्को पटकको चाहिँ तपाईँको आउँदै अपडेटेड आउँदैछ, त्यसमा हेरेर किन्नु होला। र तपाईँको अल्टिमेट जीके भनेको चाहिँ पुरै जनरल नलेजको मात्रै एउटा किताब हो, अरू किन्दिनँ त्यो मात्रै किन्छु भन्ने पनि अप्सन छ है। त्यसमा तपाईँलाई इच्छा लाग्छ जुन किताब किन्दा पनि हुन्छ, जसको राम्रो छ बजारबाट टिपेर हेरेर कन्टेन्ट कसरी दिएको छ, पढ्ने तरिका कसरी राखिएको छ, समेटिएको छ भने मैले किताब अब पढेको साथीहरूलाई चाहिँ तपाईँको अब मैले भन्न परेन होइन, मेरो किताब बुझिरहनु भएको छ। नपढेको साथीहरूलाई मैले जसरी पढाउँछु त्यसरी नै किताब बनेको छ, त्यहाँ कुनै टिक क्वेसन छैन। मेरो ट्याक्क चाहिँ नलेज चाहिँ एकै ठाउँमा ग्यादरिङ गरेर राखेको, मैले आफूले पढ्दा दुःख पाएको भएर त्यसरी अलिकति कलेक्ट गरेको थिएँ, त्यही अनुसार चाहिँ तपाईँ किताब बनाएको छु। यति कुरा चाहिँ अलिकति ध्यान दिनुभयो भने तपाईँले लगभग लगभग फर्स्ट पेपरमा चाहिँ जनरल नलेजलाई चाहिँ पार लाउनुहुन्छ, यसरी तपाईँलाई सपोर्ट गर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। किन भन्दाखेरि यो अनि एउटा कुरा हजुरले जहिले पनि मैले तपाईँलाई के भन्छ भने फर्स्ट पेपर पढ्दा चाहिँ तपाईँको के छ भन्दाखेरि बाइन्डिङ दरै छ है यसपालि त। फर्स्ट पेपर पढ्दा लिङ्क सेकेन्ड थर्ड पेपरको टपिकसँग गर्नु क्या, तपाईँहरूको कमजोरी पनि त्यही हो। तपाईँहरूले चाहिँ तपाईँको मानव चाहिँ यता नेपालको भूगोल पनि पढ्दाखेरि वनका कुरा पढ्नुहुन्छ भने किन उता रिफ्लेक्ट नगर्ने? अनि तपाईँ यतापट्टि पढ्दा जलवायु, यता जलवायुको कुरा पढ्नुहुन्छ नि, उता किन रिफ्लेक्ट नगर्ने? त्यसपछि वन पढ्नुहुन्छ त्यता रिफ्लेक्ट गर्नु पर्यो नि त। खनिजको कुरा पढ्नुहुन्छ, कहाँ खनिज लेख्ने छ त कृषिमा त्यत्रो दुनियाँ है। त्यस कारण क्लास भोलिबाटै हुन्छ है। अनि आज मैले ओरिएन्टेसन मात्रै गराएको। अनि त्यसपछि चाहिँ तपाईँको त्यो कुरा किन रिफ्लेक्ट नगर्ने, उतापट्टि गर्नु पर्यो क्या। आर्थिक विकास पढ्दाखेरि कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत योजना सबै सेकेन्ड पेपरको पढाइ हुन्छ हो। त्यसपछि चाहिँ तपाईँले उतापट्टि चाहिँ दिगो विकास भनौँ न सबै वातावरण खण्डको पढाइ हुन्छ। डेट डाटाहरू मिलाएर लेख्ने हो नि। त्यस कारणले त फर्स्ट पेपर चाहिँ पढ्दा थर्ड पेपर सेकेन्ड पेपरको किताब पनि अगाडि राख्ने हो क्या। अनि त्यो टपिकमा मैले चाहिँ तपाईँको अब अहिले पढाएँ मैले वन सम्पदा होइन, मानव उद्धारको वन सम्पदा भन्ने टपिक छ तपाईँको भने उतापट्टि वातावरण खण्डको वन निकाल्ने, अनि त्यसपछि वनस्पति वन सम्पदा त्यसैमा पर्यो। त्यसपछि हावापानी पनि हाम्रो टपिक छ, हावापानी भनौँ न उतापट्टि गएर हावापानीको टपिक खण्ड निकाल्ने होइन। त्यो हिसाबले हेर्नु पर्यो क्या। तपाईँले हेर्दाखेरि कृषि भन्यो भने उताको कृषि हेर्नु पर्यो। अब मैले जिडिपी, जिएनपी, ग्रोथ के हो, डेभलपमेन्ट के हो, एसडिजी के हो, समृद्धि के हो, सुख के हो भन्ने ठ्याक्क लाइन बाई पढाएँ भने त्यो उता गएर कापीमा चाहिँ तपाईँको सेकेन्ड थर्ड पेपरमा राखिहाल्न पर्यो है। त्यस कारणले गर्दाखेरि चाहिँ यो ओन्ली जीके को कक्षा हो है, अरू चाहिँ नसोध्ने, ओन्ली जीके को मात्रै कक्षा हो यो। अनि त्यसपछि यसरी चाहिँ तपाईँले यो फ्रेममा चाहिँ तपाईँको पढ्नु पर्यो र यही फ्रेममा हामी अगाडि बढ्छौँ र तपाईँहरूले चाहिँ यही अनुसारको एउटा माइन्ड मेकअप गर्नुहोला। अब मैले अनेस्टली तपाईँलाई अहिले पनि फेरि पनि दोहोऱ्याएँ, यो वर्षभरिको सायद अब यसपछि अर्को वर्ष के हुन्छ I don't know, यसपालिको यो वर्षभरिको मेरो first and last online class full कोर्सको अनलाइन क्लास यही हो। अब अरू फ्याट्ट फुट्ट एक दुईवटा टपिक चाहिँ अब गरिदिन पर्ने हुन्छ, नभए भने अरू चाहिँ फुल फेजको त्यसपछि जनरल नलेजको कक्षा चाहिँ यही कक्षा हुनेछ। भोलिबाट हामी चाहिँ तपाईँको ठ्याक्क अहिले चाहिँ हामी 8 बजे गर्छौँ, पछि समय यताउति कुनै कन्डिसन that पऱ्यो भने हामी समय चाहिँ परिवर्तन गर्छौँ। र भोलिबाट मैले अब टपिकतिर म जाँदै गइनँ, यसको स्ट्रक्चर भनेको थाहै छ, म फर्मुला बेसमा पढाउँछु, त्यो पनि तपाईँलाई थाहा छ।
अब पढाएको कुरालाई मेमोराइजेसन कसरी गर्ने भन्ने कुरा म सँगसँगै लान्छु, त्यो पनि थाहा छ। अरू मैले धेरै कुरा भन्दिनँ है, अब पढेपछि नि थाहा पाउनुहुन्छ। ल, मैले आज यो ओरिएन्टेसन गरेँ, भोलि 8 बजे करेक्ट हाम्रो कक्षा चाहिँ सुरु हुन्छ है। सुभाष सर।
सर हजुर।
ल।
हस्, thank you sir.
ल, हजुरले भनिदिनु बाँकी कुरा है त। हस्।
हस् हस्, thank you मित्र सरलाई, आदरणीय मित्र सरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण विद्यार्थी साथीहरूले धेरै कुराहरू यहाँ सोध्नु भएको छ, जस्तो क्लास कहिलेबाट हुने पार्टमा मित्र सरले पनि भनिहाल्नुभयो। तपाईँहरू क्लास भोलिबाट स्टार्ट गर्छौँ र यो क्लास कस्तो भन्ने पार्टमा तपाईँहरूलाई शाखा अधिकृत, नासु, खरिदार सँगसँगै जस्तो शिक्षक सेवा आयोगको लागि जिकेको मात्रै तयारी कक्षा पढ्न खोज्ने विद्यार्थी साथीहरूलाई मध्यनजर गरेर धेरै विद्यार्थी साथीहरूले रिक्वेस्ट गर्नुभएको र मित्र सर आफू पनि एकदमै व्यस्त हुनुहुन्छ र भनौँ न उहाँको कार्यव्यस्तता, अब बाहिर पनि धेरै, नेपालभित्र बाहिर धेरै ट्राभल गर्नुपर्ने भइरहँदाखेरि पनि ल सर यो क्लास चाहिँ हामीले म्यानेज गर्नुपर्छ भनेर धेरै नै रिक्वेस्ट गरेर यो क्लास हामीले अवसर चाहिँ हामीले प्राप्त गरेका छौँ। आदरणीय मित्र सरलाई पनि धेरै धेरै धन्यवाद। र क्लास रेगुलर हुन्छ, तपाईँहरूको डिजिटल बोर्डमा हामी हरेक दिन क्लास गर्छौँ र नासु, खरिदार, शाखा अधिकृत होइन, संस्थानतिरको तयारी गर्नुहुने साथीहरू, टेक्निकल नन टेक्निकलको तयारी गरिराख्नुभएका साथीहरू, शिक्षक सेवा आयोगको मावि, निमावि, प्राविलाई समेत मिल्ने गरी तपाईँहरूलाई जिके फर अल भन्ने हिसाबले तपाईँहरूलाई हामीले यो क्लास सञ्चालन गर्न लागिरहेको हो। र हरेक दिन तपाईँहरूले कक्षा हुन्छ, साप्ताहिक रूपमा शनिबार शनिबार तपाईँहरूको हामीले परीक्षा लिन्छौँ र परीक्षाको पृष्ठपोषण पनि भनेको सम्भावित प्रश्नपत्रमा आधारित रहेर शनिबार पृष्ठपोषण कक्षा पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। र मैले प्रशिक्षकको बारेमा मैले भनिराख्नै परेन, आदरणीय मित्र प्रसाद घिमिरे सर अघि धेरैजना साथीहरूले जिके किङ भनेर पनि भन्नुभएको थियो। यो मैले पनि भनेको होइन, मित्र सरले पनि भन्नुभएको होइन, यो विद्यार्थी साथीहरूले नै होइन जिके किङ भनेर भन्नुभएको छ। सरको क्लास तपाईँहरूलाई हामीले पढ्ने अवसर चाहिँ जुटाउन गइरहेका छौँ। हरेक दिन तपाईँहरूको जुम मार्फत क्लास हुन्छ र जुमको ब्याकअप भिडियो तपाईँहरूलाई हामीले बिना इन्टरनेट अफलाइनमा पढ्न मिल्ने गरी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरूलाई पिडिएफ नोट्सहरू, आवश्यक पर्ने पिडिएफ नोट्सहरू पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। र क्वेसन एन्सर डिस्कसन अघि सरले भनिहाल्नुभयो, तपाईँहरूलाई टु वे इन्टरेक्सन गर्ने हिसाब सरले पढाउनुहुन्छ, तपाईँहरूले लागेका प्रश्नहरू तपाईँहरूले सोध्न पाउनुभयो र हरेक शनिबार तपाईँहरूको परीक्षा हुन्छ र परीक्षा लिएर त्यसको पृष्ठपोषण भनेको फिडब्याक क्लासेस पनि हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। यति कुरा मैले यहाँहरूलाई राखेँ। र हामीले तपाईँलाई के के दिन्छौँ भन्ने कुरामा हाई क्वालिटीको भिडियो क्लासेस होइन, रेकर्डेड भिडियो क्लास, आदरणीय मित्र प्रसाद घिमिरे सरको रेकर्डेड भिडियो क्लास जुन तपाईँहरूले अफलाइनमा पनि पढ्न मिल्ने गरी स्टुडियोमा रेकर्ड गरेको हाई क्वालिटीको रेकर्डेड भिडियो क्लासेसहरू पनि तपाईँहरूलाई हामी उपलब्ध गराएका छौँ। यो एभाइलेबल छ, तपाईँहरूले आज किनेर म आजै पढ्छु भन्नुभयो भने पनि पाउनुभयो। र यो सँगसँगै तपाईँहरूलाई हामीले टपिक वाइज बहुवैकल्पिक प्रश्नहरू एमसिक्यूको भिडियो क्लासेसहरू पनि तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ। सँगसँगै तपाईँहरूको doubt clearing session, recorded video class लिएका साथीहरूलाई, मित्र सरको रेकर्डेड भिडियो क्लास लिनुभएका साथीहरूलाई टाइम टाइममा तपाईँहरूसँग हामी अन्तर्क्रिया गरेर तपाईँहरूलाई हामी यो जस्तो मित्र सरले नै समय समयमा आएर तपाईँहरूको कुनै डाउट छ भने त्यसलाई क्लियर गरिदिनु हुनेछ। प्रशस्त पिडिएफ नोट्सहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ र हरेक शनिबार परीक्षा हुन्छ र तपाईँहरूको फिडब्याक पनि हुन्छ है। तपाईँहरूको प्रश्न छ भने राख्नु होला। जिके मात्रै कति हो फी, फी कति हो भन्नुभएको छ, म आउँदैछु फीमा। साउन्ड आइरहेको छ, लेखिदिनुहोस् त एकपटक। अनि यसको फी स्ट्रक्चरमा यसको 4000 रुपियाँ हो र तपाईँहरू एक हप्ताभित्रमा भनेको भर्ना गर्नुभयो भने तपाईँहरूलाई हामीले 20% छुट गरेर 3200 रुपियाँमा मित्र सरको एकल मित्र सरको आदरणीय मित्र सरको जिके क्लासेसहरू तपाईँहरूले पढ्न पाउनुहुन्छ है। र यो तपाईँहरूले भर्ना गर्नुहोला। भोलिदेखि हामी नियमित रेगुलर क्लासेसहरू तपाईँहरूलाई उपलब्ध गराउँछौँ। यसको टाइम हामीले भनिहाल्यौँ तपाईँहरूलाई, अहिले 8 बजे टाइम राखेका छौँ यसको है। र जिकेको तपाईँहरूलाई मित्र सरको फर्स्ट पेपरको जिकेको मात्र तपाईँहरूलाई 3200 रुपियाँमा यो क्लास हामी उपलब्ध गराएका छौँ। र पुरानो विद्यार्थीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई हामीले 3000सम्म यो क्लासेसहरू ओल्ड स्टुडेन्टलाई फी सर भन्नुभएको रहेछ, ओल्ड स्टुडेन्टलाई फी तपाईँहरूलाई हामीले यो 3000 रुपियाँमा उपलब्ध गराउँछौँ है। ल, यति कुरा मैले राखेँ। क्लास पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिनु होला। फोन नम्बर छोड्नुभएका साथीहरूलाई हामी हाम्रो टिमले सम्पर्क गर्नेछौँ र अथवा तपाईँहरूलाई हामीले त्यहाँ च्याट बक्समा फर्म पनि राखिदिएका छौँ, त्यो फर्म पनि तपाईँहरूले भर्नु होला है। र नम्बर छोड्नु भएको छ धेरै विद्यार्थी साथीहरूले, फोन नम्बर छोड्नु होला। फोन नम्बर छोडेका साथीहरूलाई हामी कल गर्छौँ। र मैले फेरि पनि भने तपाईँहरूलाई यो अवसर हो, किनभने साँच्चीकै भन्यो भने म एकदमै तपाईँहरूलाई, किनभने म आफै पनि एउटा चार्टर अकाउन्टेन्ट हो होइन, एउटा चाहिँ नाम चलेको पेसामा म विगत भनौँ न एक दशकभन्दा बढी लामो समय म यही भनेको आफ्नो पेसामा म चाहिँ लागिरहेको हुनाले, किनभने ओटिस चलाइरहँदाखेरि म मेरो जिम्मेवारी, मेरो व्यक्तिगत प्रोफेसन र म मेरो जिम्मेवारीप्रति म एकदमै धेरै भनौँ न एउटा चाहिँ ल्याबिलिटी बोकेको छु। मित्र सरको टाइम एकदमै प्याक हुँदा हुँदै पनि धेरै विद्यार्थी साथीहरूले एकदमै धेरै रिक्वेस्ट गर्नुभएको र प्लिज सर एकपटक अवसर जुटाइदिनुहोस् भनेर धेरै विद्यार्थी साथीहरूले गुनासो गर्नुभएको, रिक्वेस्ट गर्नुभएको हुनाले तपाईँहरूसँग हामी यसरी जोडिने मौका पाएका छौँ र यसलाई अवसरको रूपमा लिनुहोला है, यसलाई अवसरको रूपमा लिनुहोला। रेकर्डेड भिडियो लिएकालाई, ए ठिक छ, तपाईँले स्टुडियोमा रेकर्ड गरेको भिडियो क्लासेस जुन मित्र सरको लिइराख्नु भएको छ, यहाँ केही साथीहरूले रेकर्डेड भिडियो क्लास लिएकोले कति हुन्छ भनेर भन्नुभएको रहेछ। र तपाईँहरूले यो लिनुभयो भने भनेको जस्तो जुमको क्लास लिनुभयो भने तपाईँहरूलाई स्टुडियोमा रेकर्ड गरेको रेकर्डेड भिडियो क्लास लिएका साथीहरूलाई हामीले 50% अफ भनेको 4000 रुपियाँमा तपाईँहरूले 2000 रुपियाँ तिर्नुभयो भने रेकर्डेड भिडियो क्लास लिएका साथीहरूले यो क्लासेस पढ्न पाउनुहुन्छ है। र यो सँगसँगै तपाईँहरूले यो मैले अघि भन्दै थिएँ तपाईँहरूलाई यो अवसरको रूपमा लिनुहोला। र तपाईँहरूले अहिले फीको बारेमा मलाई चाहिँ यो फी एकदमै सस्तो पनि हो, किनभने मित्र सरको क्लास पढ्नको लागि धेरै विद्यार्थी साथीहरूले एकदमै धेरै रिक्वेस्ट गर्नुभएको र मलाई लाग्छ मित्र सरले पढाएर नै हजारौँ विद्यार्थी साथीहरू सफल पनि हुनुभएको छ। त्यो हुनाले आज मित्र सर भनेर एउटा ब्रान्ड इस्टाब्लिस भएको छ होइन। यो मैले सिरियसली भनेको तपाईँहरूलाई। र एकपटक तपाईँहरूले यो क्लास लिनुहोला, किनभने तपाईँहरूको तयारी जुन छ त्यो मलाई लाग्छ मित्र सरसँग पढेर तपाईँहरूले तयारी गर्नुभयो भने तपाईँलाई एउटा सुनिश्चितता, जिके कसरी पढ्ने, कुन कुन क्षेत्रमा अथवा कुन कुन टपिकहरूमा बढी फोकस गर्ने भन्ने कुराहरूदेखि लिएर तपाईँहरूलाई बिचबिचमा मोटिभेसनका क्लासेसहरू समेत तपाईँहरूलाई उपलब्ध गराउँदै हामी तपाईँहरूसँग यो क्लासमा, लाइभ क्लासेसमा हामी जोडिन्छौँ। अनि जुम क्लास लिनेले, जुम क्लास लिनुभएका साथीहरूले कहिलेकाहीँ तपाईँहरू क्लास छुट्यो भने तपाईँहरूले यो स्टुडियोमा रेकर्ड गरेको हुन्छ, त्यो रेकर्डेड भिडियो क्लासको के अरे सरी, तपाईँहरू कहिले क्लास छुटिहाल्यो भने तपाईँहरूलाई हामीले ब्याकअप भिडियो, जस्तो आजको क्लासको ब्याकअप भिडियो तपाईँहरूलाई भोलि प्राप्त उपलब्ध गराउँछौँ है, तपाईँहरूलाई भोलि उपलब्ध गराउँछु। त्यो रेकर्डेड भिडियो तपाईँहरूले पढ्न पाउनुहुन्छ। कहिलेकाहीँ तपाईँहरूको इन्टरनेट नहोला अथवा भनौँ न लाइन जाला, त्यो भिडियो जुन ब्याकअप भिडियो छ त्यो ब्याकअप भिडियो तपाईँहरूले बिना इन्टरनेट अफलाइनमा पनि पढ्न पाउनुहुन्छ। अरू के छ ल भन्नुहोस्। नासुको पनि सुरु गर्नु पर्यो, नासुको पनि हो नि यो, नासुलाई पनि हुन्छ, खरिदारलाई पनि हुन्छ, अधिकृतलाई पनि हुन्छ। आयोग तयारी गर्नु जसले अहिले जुमको जो विद्यार्थी साथीहरू लाइभ क्लासेसमा पढ्नु भएको छ होइन, जुमको लाइभ क्लास पढ्नु भएको छ, उहाँहरूलाई पनि यो क्लासेस हामी उपलब्ध गराउँछौँ है। निकेश खड्काजी गुरु भन्नुभएको छ, निकेशजी भन्नुहोस्। सबै क्लास मित्र सरको मात्र हो सर भन्नुभएको छ। हो, एकदम मित्र सरको मात्रै हो। आइक्यू इङ्ग्लिस हुँदैन र सर भन्नु। IQ classes Naren Prasai, IQ classes Kumar Timilsina सरको, इङ्ग्लिस क्लासेस नरेन प्रसाई सरको भइरहेको छ है। तपाईँहरूले ओटिसमा सम्पर्क गर्नुहोला, ओटिसमा सम्पर्क गर्नुहोला है। मैले यति कुरा यहाँलाई राखेँ। बाँकी फोन नम्बर नछोड्नु भएका साथीहरूले फोन नम्बर छोडिदिनु होला। तपाईँहरूलाई हामी भोलि कल गरेर तपाईँहरूले बाँकी पेमेन्ट कसरी गर्ने, क्लासको अरू थप जानकारीहरू तपाईँहरूलाई लिन मन लाग्यो भने तपाईँहरूलाई हामी थप जानकारी दिनेछौँ। र तपाईँहरूले क्लासमा भर्ना भइसकेपछि भोलि साँझ 8 बजेदेखि हामी क्लास सुरु गर्छौँ। लेट नगर्नुहोला, ढिलो नगर्नुहोला। मैले यति कुरा यहाँहरूलाई राखेँ है। मी सर भन्नुभएको छ, म पनि छु सर भन्नुभएको छ फेसबुकमा है। तपाईँहरूले च्याट भनेको ओटिसको पेजमा तपाईँहरूले च्याट पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि छोड्न सक्नुहुन्छ। How to join भन्नुभएको छ दिपा डोटेलजीले। दिपा डोटेलजीले मी सर आइक्यू पनि गराउनु न। आइक्यू कुमार तिमिल्सिना सरको लाइभ क्लास भइरहेको छ है, ओटिसमा सम्पर्क गर्नु होला। सर रिप्लाई दिनु न भन्नुभएको सन्जुजी भन्नुहोस् त, यहाँ धेरै मेसेज आएको छ। Video of this Zoom class, Zoom क्लासको ब्याकअप भिडियो पाउनुहुन्छ। म ओल्ड स्टुडेन्ट हो भन्नुभएको छ निकेशजीले। हुन्छ हस्। सोनिका तामाङ, ल हस् हुन्छ निकेशजी, भोलि सम्पर्क गर्नुहोस् है।
Can you find offline? Offline recorded पाउनुहुन्छ तपाईँहरूले। सिए गुरु म लिन्छु भन्नुभएको छ। हस् हस् हस्। ल, इङ्ग्लिस आइक्यू टिचर, इङ्ग्लिसको, ए इङ्ग्लिसको नरेन प्रसाई सर, आइक्यूको कुमार तिमिल्सिना सरले अहिले क्लास भइरहेको छ है, रेगुलर क्लास। अरू के छ तपाईँहरूको? फी 3200 हो। कोही पुरानो विद्यार्थी हुनुहुन्छ, अलरेडी ओटिसमा क्लास लिएको हो, जिकेको क्लास लिनुभएको भने उहाँलाई 3000 रुपियाँमा हुन्छ कि, यसमा कन्फ्युजै हुनु परेन तपाईँहरू है। फी 3200, 4000 हो, अहिले 20% अफ छ, त्यो भनेको 3200 रुपियाँ भयो र पुरानो विद्यार्थीलाई थप 200 रुपियाँ छुट गरेर 3000 रुपियाँमा तपाईँले यो क्लास पढ्न पाउनुहुन्छ। कुरा बुझ्नुभयो? फेसबुकमा लाइभ हेर्नुभएका साथीहरू के छ तपाईँहरूको भनेर राख्नुहोस्, मैले हेरिरहेको छु तपाईँहरूको क्लासेस, के अरे तपाईँहरूको च्याट, तपाईँहरूको म्यासेज मैले हेरिरहेको छु। केही छ तपाईँहरूको? साइन्स मावि सेकेन्ड पेपरको, शिक्षक सेवा आयोगको सेकेन्ड पेपरको रेकर्डेड भिडियो क्लास, सबै विषयको रेकर्डेड भिडियो क्लासेसहरू उपलब्ध छ है, मावि, निमावि, प्राविको सोधिराख्नु भएको रहेछ। नासुको अल पेपर गरौँ, नासुको सबै पेपर पनि छ, तपाईँहरू सम्पर्क गर्नु होला ओटिसमा है। ओके, अरू के छ भन्नुहोस् त? अफिसरको क्लास पनि लिन्छु। अफिसरको second class, second third fourth पेपरको, सेकेन्ड थर्ड फोर्थ पेपरको रेकर्डेड भिडियो क्लास आदरणीय चुडामणि शर्मा सरको रेकर्डेड भिडियो क्लास तपाईँहरूले पढ्न पाउनुहुन्छ सेकेन्ड थर्ड फोर्थको है। नासुको सेकेन्ड थर्डको कति हो फी सर भन्नुभएको छ सुजनजीले। नासुको सेकेन्ड थर्ड तपाईँले ओटिसमा सम्पर्क गर्नु होला है, हामीसँग सेकेन्ड थर्ड पेपर पनि छ, ओटिसमा सम्पर्क गर्नु होला। साइन्सको मावि सेकेन्ड पेपर, ओके। टिएससीको कति हो सर भन्नको रहेछ। टिएससीको 5000 रुपियाँमा तपाईँले जुम क्लासेस अथवा रेकर्डेड भिडियो क्लासेस पढ्न पाउनुहुन्छ है। र शिक्षक सेवा आयोगको आदरणीय पुष्पराज ढकाल सर, त्यसै गरी उषा लामिछाने म्याडम शिक्षक सेवा आयोग क्लास पढाउनुहुन्छ शिक्षाको तर्फको। त्यसै गरी मित्र प्रसाद घिमिरे सरको जिकेमा मित्र प्रसाद घिमिरे सर र लिलबहादुर विष्ट सरको, त्यसै गरी आइक्यूमा विकास अधिकारी सरको र आइसिटीमा अशोक लामिछाने सरको क्लासेस तपाईँले पढ्न पाउनुहुन्छ। सँगसँगै बिनीको क्लासेसहरू र प्रासको क्लास पनि ओटिसमा सञ्चालन भइरहेका छन् है। जिके वानले मित्र सरको मात्र, एकल मित्र सरको क्लास हो है, एकदम मित्र सरको मात्रै, फुल क्लास मित्र सरको। हस्, आजलाई यति गरौँ। क्लास पढ्न चाहने साथीहरूले ओटिसमा सम्पर्क गर्नुहोला। अरू केही तपाईँहरूको केही कुराहरू छ भने भन्नुहोस्, होइन भने आजलाई हामी छुट्यौँ। तिलक प्रसाद रिजाल, सबै स्टुडेन्टले क्लास लिन मिल्ने स्ट्रक्चरको फी? ए होइन तिलकजी, फी स्ट्रक्चर एकदम ठिक हो, किनभने तपाईँलाई जिकेको यत्रो धेरै कन्टेन्ट छ, अनि त्यो पनि आदरणीय मित्र प्रसाद घिमिरे सरलाई उहाँको टाइमको व्यस्तताको बावजुद पनि यो क्लासेसको लागि हामीले एकदमै धेरै रिक्वेस्ट गरेका छौँ। त्यो भएर यो 3200 रुपियाँ फी भनेको एकदम रिजनेबल हो। अब हामी कतै चिया खान गयो, खाजा खान गयो भने 200 300 रुपियाँ 400 रुपियाँ हामी खर्च गर्छौँ, अनि आफ्नो पढ्ने कुरामा चाहिँ महँगो सस्तो भनेर त्यसलाई त्यसरी कम्पेयर नगरौँ है। तपाईँको समय एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू जुन सपना बोकेर आफ्नो उद्देश्यमा लागिराख्नु भएको छ, त्यो उद्देश्य प्राप्तिको लागि एकदमै तपाईँहरू पनि सिरियस हुनुहुन्छ, हामी पनि सिरियस छौँ, प्रशिक्षक पनि सिरियस हुनुहुन्छ है। र यसको मर्म होइन, यसको तपाईँहरूलाई सफलता प्राप्त हुनुपर्छ भन्ने कुरामा कुनै पनि कन्जुसाइ हुँदैन। क्लासेस, नम्बर अफ क्लासेस तपाईँहरूलाई जति चाहिन्छ हामी त्यति क्लासेसहरू उपलब्ध गराउँछौँ। हरेक शनिबार तपाईँहरूलाई हामी तपाईँहरूको परीक्षा लिएर त्यसको पृष्ठपोषण कक्षा अनलाइनै हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ होइन। यो खालको तयारी कक्षामा जोडिरहँदाखेरि तपाईँले जिकेको क्लास मात्रै होइन, यसको ब्याकअप भिडियो पाउनुहुन्छ, नोट पाउनुहुन्छ होइन, यसको पृष्ठपोषण कक्षा पाउनुहुन्छ है। यो कुराहरू पनि हेर्नुहोला है। मैले यति कुरा यहाँहरूलाई राखेँ। इक्जाम पनि हुन्छ है, इक्जाम पनि हुन्छ। मैले यति कुरा यहाँलाई राखेँ। अरू केही छ तपाईँहरूको साथीहरू? फेसबुकमा लाइभ हेर्नुभएका साथीहरू केही छ? धेरै साथीहरूले हेरिराख्नु भएको छ। ल, प्रासको क्लास भन्नुभएको छ, ओटिसमा सम्पर्क गर्नु होला, प्रासको क्लास पनि उपलब्ध छ है।
माविको फी कति छ? फर्स्ट सेकेन्डको, फर्स्ट पेपरको 5000, सेकेन्ड पेपरको 5000, दुईटा गरेर 10,000 रुपियाँ है। ओके, इक्जाम भइरहेको छ अहिले पनि। तपाईँहरूले हेर्नुभयो भने जिके आइक्यूको इक्जाम तपाईँहरूको हामीले एपबाट लिइरहेका छौँ। शिक्षक सेवा आयोगको पनि फर्स्ट पेपरको एपबाट, ओटिसको एपबाट हरेक दिन डेली इक्जाम भइरहेको छ, तपाईँहरूले बुझ्नु होला है। मावि सामाजिकको महेन्द्र विष्ट सरको क्लास छ। यसको 7500 हो माविको, अहिले लिनुहुन्छ भने तपाईँलाई 5000 रुपियाँमा उपलब्ध गराउँछु महेन्द्र विष्ट सरको। र फर्स्ट पेपरको इक्जाम भइसकेपछि तपाईँले के गर्नु पाउनुहुन्छ, सेकेन्ड पेपरको हामी अहिले तपाईँले रेकर्डेड भिडियो क्लास पढ्ने र फर्स्ट पेपरको इक्जाम सकिसकेपछि सेकेन्ड पेपरको हामी जुम मार्फत लाइभ क्लास यही 5000 रुपियाँ तिर्नुभयो भने अहिले तपाईँले रेकर्डेड भिडियो क्लास पढ्नुहुन्छ, पछि तपाईँ जुमको इन्टरेक्सन क्लासेस र त्यो क्लास चाहिँ बढी क्वेसन एन्सर बेसमा हुन्छ, त्यो क्लासेस तपाईँहरूलाई हामी फ्रीमा उपलब्ध गराउँछौँ। प्राविको कति हो फी भन्नुभएको छ? फर्स्ट पेपरको 5000, सेकेन्ड पेपरको 5000, दुईवटा गरेर 10,000 रुपियाँ है। म्याडम दिपा डोटेल म्याडमले यहाँ मेसेज गर्नुभएको रहेछ। सोमृत कुमार महरा सरले भन्नुभएको छ प्रासको क्लास पनि उपलब्ध छ। ओके, अफिसर फुल कोर्स कति हो भन्नुभएको छ, ओटिसमा सम्पर्क गर्नु ल है। फुल कोर्स छ, first paper second, first paper Mitra Prasad Ghimire सरको, कुमार तिमिल्सिना, मित्र प्रसाद घिमिरे सरको जिके, कुमार तिमिल्सिना सरको आइक्यू र नरेन प्रसाई सरको इङ्ग्लिस। त्यसै गरी तपाईँहरूको सेकेन्ड थर्ड फोर्थ चुडामणि शर्मा सरको रेकर्डेड भिडियो क्लास तपाईँले प्राप्त गर्नुहुन्छ है। अनि त्यसपछि तपाईँहरूलाई लिल सरको चाहिँ जस्तो सपोर्ट क्लास, एमसिक्यूको क्लासेसहरू, अनि त्यसपछि तपाईँहरूको पृष्ठपोषण कक्षाहरू चाहिँ लिलबहादुर विष्ट सरले गर्नुहुन्छ। Good night Tilak sir, good night है। ल आजलाई यति गरौँ, आजलाई यति गरौँ। क्लास पढ्न चाहने साथीहरूले च्याटमा राखेको फर्म छ, त्यो फर्म भरिदिनु होला अथवा तपाईँहरूले आफ्नो फोन नम्बर पनि छोडिदिन सक्नुहुन्छ। ओके, ल सम्पूर्ण विद्यार्थी साथीहरूलाई, सर म्याडमलाई एकदम धेरै धेरै धन्यवाद। लिल सरको कक्षा भन्नुभएको रहेछ। लिल सरको कक्षा तपाईँहरूलाई हामीले फुल मित्र सरको क्लास हुन्छ। लिल सरको क्लास चाहिँ जस्तो क्वेसन एन्सरहरू प्र्याक्टिस गराउने क्रममा को कक्षाहरू सँगसँगै इक्जाम गराउने त्यसको फिडब्याक क्लासेसहरूमा आदरणीय लिलबहादुर विष्ट सरले पढाउनुहुन्छ है। ल आजलाई यति गरौँ, आजलाई यति गरौँ। बाँकी तपाईँहरू केही कुराहरू छन् भने तपाईँहरूले ओटिसमा सम्पर्क गर्नु है त। हस्, सम्पूर्ण सर म्याडमहरू साथीभाइहरूलाई एकदम धेरै धेरै धन्यवाद, तपाईँहरू यहाँ जोडिनु भयो र तपाईँहरू भोलिको क्लासको लागि तपाईँहरूले ओटिसमा सम्पर्क गरेर तपाईँहरू जोडिनु होला भर्ना भएर। यति कुरा मैले यहाँहरूलाई राख्दै म आज यहाँबाट बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई नमस्कार, शुभरात्रि।